नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम, रेडियो क्यान्डिड र एफएम 100.6 मेगाहर्जमा प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग विश्लेषक प्राध्यापक डाक्टर राजेन्द्र चापागाई हुनुहुन्छ। देशको राजनीतिक अवस्था, बहुमतको सरकार अहिले हामीले पाइरहेका छौँ। संसदको दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले सँगै अरू साना दलहरू पनि साथमा रहेका छन् र पनि सरकारले अध्यादेश ल्याएको छ संसद खुल्ने सम्मुखमा र यसले गर्दाखेरि संसदमा यस विषयमा बहस भइरहेको छ। सरकारले विधेयकहरू ल्याएको छ, ती विधेयकहरूमा पनि केही प्रश्नहरू उठिरहेका छन् र अहिले अध्यादेशमा जुन सरकारले ल्याएको अध्यादेश छ त्यो अध्यादेशमा स्वयं सत्ता पक्षका दलका नेताहरू पनि खुसी हुन सकिरहेका छैनन् भने यसमा सत्तारूढ दल नै खुसी नभएको कुरा आइरहेको छ भने विपक्षी दल त खुसी हुने कुरै भएन। अहिलेको समयमा जसपा नेपाललाई फकाउनको लागि राजनीतिक दलका शीर्ष नेताहरू लागि परेका छन्। हामीले सुन्दै आइरहेको जसपा नेपालले बार्गेनिङ गरेको कुराहरू आइरहेको छ, यसमा सत्यता नभएको कुरा स्वयं पार्टीले उद्घोष गरिरहेको छ। यो बीचमा अहिलेको राजनीतिक परिस्थिति किन सङ्लो हुन सकेन त, किन यसले गति लिन सकेन त? आज हामी समग्रमा यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ डाक्टर साहब यहाँलाई, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छु।
अब यो राजनीतिको कुरा गर्दाखेरि हामीसँग यसले चलाए पनि सरकार ठिक ठाउँमा नआउने, उसले चलाए पनि सरकार ठिक ठाउँमा नआउने, अहिले त संसदको दुई ठुला दलले सरकार चलाएको छ, अब त केही हुन्छ कि भन्ने एउटा आशा जागेको थियो। तपाईँमा त्यो आशा कायमै छ कि त्यो मरिसक्यो?
अब दुईटा ठुला पार्टी मिलेर सरकार बनाएका छन्, यो अलि नौलो घटना पनि हो। त्यस्तै अवस्थामा देशलाई साह्रै सङ्कट पर्दाको अवस्थामा मात्रै दुईटा ठुलो पार्टी र दुईटा ठुला पार्टी मिलेर सरकार बनाउने हो। प्रजातान्त्रिक अभ्यासमा होइन भनेदेखि ठुलो पार्टीले सरकार बनाउने हो र दोस्रो ठुलो पार्टी प्रतिपक्षमा अथवा दोस्रो ठुलो पार्टीले सरकार बनाउनु र पहिलो पार्टी प्रतिपक्षमा बस्ने हो संसदीय अभ्यास। त दुईटै पार्टी मिलेर बनाए, त्यसले चाहिँ राजनीतिक स्थिरता दिन्छ र अब देश अब अगाडि बढ्छ भन्ने एउटा आशा गरिएको थियो। थियोरिटिकली पनि त्यही हो, आशा गरिन्छ नि। तर संसद चाहिँ चल्न सकिरहेको छैन। यो कुरा भने धेरै नौलो मलाई लागेको छैन। संसद चलेपछि संसद अवरुद्ध हुन्छ भन्ने पूर्व अनुमान गरिएकै थियो। प्रतिपक्ष रचनात्मक सहयोगभन्दा पनि सरकारलाई अप्ठ्यारो पार्ने र ढाल्ने किसिमको तयारीमा पहिलेबाट अभिव्यक्तिहरू आइरहेकै थिए। पहिलाबाट त्यस्तै अभिव्यक्ति आइरहेका कारणले गर्दाखेरि पनि अध्यादेश चाहिँ संसद चल्नुभन्दा केही दिन अगाडि मात्रै अध्यादेश जारी भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रतिशोधको राजनीति गरियो भनेर एक खालको सडक प्रदर्शन समेत गरिरहेको थियो। अब प्रमुख प्रतिपक्ष माओवादी पनि सत्ता छुटेको एउटा छटपटीमै थियो। त्यसकारण त्यस्तो अवस्थामा संसद अवरुद्ध हुन सक्छ भन्ने मान्यतामा मलाई लाग्छ यो अध्यादेश ल्याइएको होला। संसद अवरुद्ध हुने त पूर्व अनुमान गरिएको थियो, सरकारले पनि गरेको थियो र हामीलाई पनि थाहा थियो।
ए भनेपछि अहिले चाहिँ अध्यादेश ल्याउनुको पछाडि संसद सुचारू हुन खोज्दाखेरि त्यसमा केही अप्ठ्यारो परिस्थिति आइपर्न सक्छ।
हो, संसद एक्ज्याक्टली।
अब त्यहाँबाट चाहिँ सम्भावना देखिएन, अध्यादेश नल्याइकन सुख छैन भन्ने हिसाबमा सरकारले अध्यादेश ल्यायो होइन।
ह ह ह ह हो, मलाई त्यो लाग्छ।
अब अहिलेको समयमा नि यो एउटा त सरकारसँगै बहुमत छ होइन, दुई ठुला दल मात्रै मिले पनि बहुमत पुगिहाल्छ। त्यति हुँदा हुँदै पनि यो सरकारलाई अलिक सकस भएको जस्तो होइन, यो संसदमा उसले चाहिँ अध्यादेशलाई पेस गर्नकै लागि पनि होइन सूचीमा राख्न खोजेको, तर फेरि एउटा पार्टीले चाहिँ सहयोग नगर्ने भनिसके पछाडि ऊ ब्याक भएको होइन।
सूचीबाट हटायो।
यो भनेको के हो त उसो भए?
अब यो भित्र अध्यादेशकै बारेमा पनि एकमत हुन सकेको छैन। अब प्रतिनिधि सभामा त बहुमत पुग्छ नै, राष्ट्रिय सभाको कुरा हो। त्यहाँ राष्ट्रिय सभाको 59मा 30 सिट मात्रै छ क्यारे बहुमत, अब त्यहाँ चाहिँ नपुग्ने हो। बहुमत चाहिँ राष्ट्रिय सभामा नपुगेर अड्किएर बस्ने अवस्थामा अध्यादेशलाई अगाडि नबढाउँ भनेर यिनीहरूले अब उपेन्द्र यादवलाई राष्ट्रिय जनता पार्टी जसपालाई उनीहरूले फकाउने प्रयास गरिरहेका छन्। अब उपेन्द्र यादवको एउटा बार्गेनिङ पावर बढेको छ अहिले। उपेन्द्र यादवले सरकारमा संलग्न हुने र उनका शर्त मानिने हो भनेदेखि फेरि यो अध्यादेश पास भइहाल्छ। त्यति धेरै अड्किएको चाहिँ छैन, किनभने यहाँ कुर्सीका लागि नै हो।
तर
यहाँ अध्यादेश ल्याउने र अध्यादेशमा समर्थन गर्ने नगर्ने भन्ने कुरो त जसपाले पनि एउटा गम्भीर प्रश्न यहाँ आउँछ कि जसपाले, जनता समाजवादी पार्टीले अध्यादेशलाई मान्ने नमान्ने भन्ने कुरा उसको मन्त्री पदसँग सङ्घीय मन्त्री एकजना र मुख्यमन्त्री एकजना भन्ने माग गरेको छ। मुख्यमन्त्री एकजना पाउँदा र सङ्घीय मन्त्री एकजना पाउँदा अध्यादेश ठिक हुने र मुख्यमन्त्री र सङ्घीय मन्त्री नपाउँदाखेरि अध्यादेश बेठिक हुने भन्ने यो परिभाषा, यो अभ्यास कस्तो राजनीति छ देशको भन्ने कुरो त यसले देखाउँदैन र नवीनजी।
ठिक हुने। तर उपेन्द्र यादवले त यो भन्दै हुनुहुन्छ कि हामी मन्त्रीसँग अध्यादेश साट्दैनौँ भनेर उहाँले भन्नुभएको छ। पहिला सुरुमा त सरकारले कार्यसूचीमै नल्याएको कुरालाई हामीले कसरी
मन्त्रीसँगै साट्दै हुनुहुन्छ, मन्त्रीसँगै साट्दै हुनुहुन्छ, मन्त्रीसँग साट्दिनु, मन्त्रीसँग साट्नु हुँदैन। अध्यादेशलाई मन्त्रीसँग र कुनै पदसँग कुनै पोस्टसँग साट्ने होइन, तर मन्त्रीसँग साट्नका लागि आइरहेछ त सङ्घीय मन्त्री एकजना चाहियो, मुख्यमन्त्री एकजना चाहियो भनिरहनु भएको छ।
तर हिजोको बैठकबाट बाहिरिने क्रममा पनि त्यहाँ हामीले यसो सुन्दाखेरि होइन, हामी पहिला सुरुमा त यो संसदमा पेश नै भएको छैन, कार्यसूचीमै गएको छैन, त्यसबाट हामीले चाहिँ के निर्णय गर्छौँ भन्ने कुरा त त्यो हाम्रो तजबिजमा पर्ने भयो। तर बाहिर जसरी अहिले हल्ला भइरहेको छ त्यो हल्ला बेकारको हल्ला हो भनिरहेको छ।
होइन, त्यो यो देशको राजनीति हामीले देखेका छैनौँ र यहाँ आफ्ना पदका लागि र कुर्सीका लागि चाहिँ राष्ट्रिय अस्मिता त धरोटी राख्न सक्ने खालको अभ्यासहरू यहाँ भएका छन् भनेदेखि यहाँ अध्यादेशका लागि त्यही नै हो मन्त्री पक्षको यो दुःखद कुरा हो। अध्यादेश आउनु नै दुःखद हो पहिलो कुरो त। अध्यादेश भनेको त्यस्तो अवस्थामा आउनुपर्छ जति बेला संसद चलिरहेको हुन्न र देश अड्किएको हुन्छ।
हो।
देश नै अड्किएको अवस्थामा बाधा फुकाउको लागि ल्याउने र त्यो गलत अभ्यास ल्याउनु हुने होइन। त्यो त्यस्तै सिरियस अवस्थामा, गम्भीर अवस्थामा, देश नै अगाडि बढ्न नसक्ने अवस्थामा मात्रै अध्यादेश ल्याउने हो। अध्यादेशको कुरा गर्नुहुन्छ भनेदेखि त्यो त मिसयुज गर्न त भएन नि अध्यादेशलाई पनि। जस्तै 4मा चाहिँ 2004मा पद्म शमशेरको संविधान जारी भयो होइन, त्यसपछि यता चाहिँ 19मा चाहिँ पञ्चायतको संविधान जारी भयो। त्यहाँदेखि 2004देखि 2047सम्म जम्मा 64वटा अध्यादेश आएका छन्, जम्मा 47सम्म 64वटा आएका छन् भने 64 पछाडि अहिलेसम्म करिब 250 आएका छन्।
64सम्म, 47सम्म।
यो हेर्नुहोस् त, अध्यादेश भनेको त जटिल र गम्भीर अवस्थामा ल्याउने मात्रै हो क्या, यो सहज ल्याउने होइन।
अहिले त मन लाग्यो भने ल्याइदिइहाल्छन् होइन।
सहज अवस्थामा ल्याउने अहिलेको विगतको यो इतिहासलाई हेर्ने भने त्यो अवस्थासम्म चाहिँ 4देखि 47सम्म चाहिँ जम्मा 64वटा आएका छन्। पछिल्लो 30 वर्षमा चाहिँ भत्तै 250को हाराहारीमा चाहिँ अध्यादेश आएका छन्। यसरी अध्यादेश वात वात आउनु आफैमा राम्रो कुरा हुँदै होइन। तर अहिले आएको अध्यादेश चाहिँ संसद अवरुद्ध हुने र संसदले सुचारू काम गर्न नसक्ने भन्ने पूर्व अनुमान गरिएर ल्याइएको अध्यादेश होला जस्तो लाग्छ। अध्यादेशभित्रै पसेर हेर्दाखेरि चाहिँ दल फुटाउने अध्यादेशमा आउँदैछ पनि भन्ने सुनिएको थियो नि त, त्यस्तो खालको अध्यादेश त अहिले आएको छैन।
हो।
अध्यादेशमै त्यति धेरै आपत्ति गर्नुपर्ने जस्तो पनि लाग्दैन। यद्यपि यो अध्यादेश त एउटा इस्यु हो, पदका लागि बार्गेनिङ गर्ने इस्यु मात्रै बनाइएको। यसमा चाहिँ राष्ट्रिय हित, अध्यादेशको हित
भनेको ढिलो चाँडो उपेन्द्र यादवलाई फकाएर हुन्छ कि आफै फकिएर हुन्छ कि त्यो चाहिँ
आउँछ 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 आउँछ,
पास गर्नको लागि समर्थन प्राप्त हुन्छ।
समर्थन प्राप्त हुन्छ हुन्छ। उहाँको दुईटा माग होला, अब एउटा सङ्घीय मन्त्री र मुख्यमन्त्रीको होला, यी दुईटामा एउटा दिने बित्तिकै हुन्छ। मधेसी राजनीति चाहिँ प्राय इतिहासले पनि देखाएको छ, उनीहरूले कुर्सीकै भरमा चाहिँ राजनीति गर्ने गरेका हुन्। त्यसो भएर नि मधेसी पार्टीहरू चाहिँ खुम्चिँदै गए नि त। मधेसी पार्टीको उभार 64मा हेर्नुहुन्छ भनेदेखि होइन, त्यो उभार जुन पार्टीले लिएको थियो त्यो त पदसँगै बार्गेनिङ गर्ने, कुर्सीसँगै साट्ने काम गर्दै आएका हुँदाखेरि पार्टी खुम्चिँदै गएका हुन्।
हो।
अब अहिले पनि मलाई लाग्छ जसपाले मन्त्रीसँग साट्छ, त्यो ढिलो चाँडो मात्र।
त्यो ढिलो चाँडो मात्रै हो उसो भए। अब अहिलेको समयमा विपक्षी दलका नेता होइन पुष्पकमल दाहाल अप्राकृतिक गठबन्धन भनिरहनु भएको छ। हिजोको संसद बैठकमा कङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले भन्दै हुनुहुन्छ, कङ्ग्रेसले प्रचण्डलाई म प्रधानमन्त्री बनाउँदाखेरि चाहिँ त्यो प्राकृतिक हुने, अनि त्यही कङ्ग्रेसले एमालेलाई चाहिँ प्रधानमन्त्री बनाउँदाखेरि अप्राकृतिक हुने भनेर त्यो खालको तर्क प्रस्तुत गर्नुभयो भनौँ न, होइन? यो विपक्षी दलबाट आइरहेको अप्राकृतिक भन्ने जुन शब्द छ, यो सरकार अप्राकृतिक हो उसो भए?
अब यस्तो छ, थेरिटिकली हेर्ने हो भनेदेखि थोरै अप्राकृतिक मान्न सकिन्छ, किनकि देशमा त्यति ठुलो सङ्कट आएको थिएन जसले गर्दाखेरि दुईवटा ठुला पार्टी मिल्नुपर्ने अवस्था थियो। त्यस हिसाबले थेरिटिकली सिद्धान्त त हेर्ने हो भनेदेखि त्यसलाई अप्राकृतिक भन्ने त्यो एउटा मात्रै थोरै झिनो आधार त होला, होइन भनेदेखि त प्रमुख प्रतिपक्षले त त्यो भन्ने अधिकार राख्दैन। प्रमुख प्रतिपक्षले नेकपा माओवादीले हिजो कङ्ग्रेससँग सरकार बनाउने सहमति गर्यो, त्यसपछि गएर एमालेसँग गएर मिल्यो, एमालेसँग सरकार बनाएको एकै महिनामा फेरि छोड्यो, फेरि राष्ट्रिय सभाको अध्यक्ष लाई पदलाई फुत्काउनको लागि फेरि काङ्ग्रेससँग मिल्न आयो, होइन? यी त धेरै कुराहरू छन्, के अरे यो धेरै कुराहरू छन् यो भित्र। त्यसो हुँदाखेरि उसले चाहिँ मिल्दैन। हिजो कङ्ग्रेस र माओवादीको सैद्धान्तिक आधार मिल्छ त? वामपन्थी र राइटिस्टको मिल्छ, सिद्धान्तले मिल्छ?
गठबन्धन गर्ने सवालमा
दुईटा नेपाली कङ्ग्रेस र वामपन्थीहरूको सैद्धान्तिक आधार त मिल्दैन नि। यी त दुईटा अपोजिट पोल हो नि त, यी त दुईटा अपोजिट पोल सिद्धान्तलाई नै हेर्ने हो भनेदेखि यी अपोजिट पोलहरू अझ उग्र भनेर भनिएका त माओवादीहरू हुन् बरु एमाले भन्दा पनि, किनकि उनीहरू त 10 वर्षको सशस्त्र युद्ध गरेर आएका हुन्, देशमा आमूल परिवर्तन गर्ने, छलाङ मार्ने भनेर आएको उग्र पार्टी हो अझ त। त्यो चाहिँ काङ्ग्रेससँग मिल्दाखेरि प्राकृतिक हुने र अहिले यी बहुदललाई स्वीकार गरेर आएका पार्टीहरू 2047 सालको संविधान अनुसार नै बहुदलीय व्यवस्थालाई स्वीकार गरेर आएका त एमाले र कङ्ग्रेस हुन् नि, र हिजो पनि सरकारमा साझेदारी गरेर आएका पार्टी हुन् नि।
त्यो प्राकृतिक भयो।
नेकपा माओवादीहरूको 63 पछाडि नै सरकारमा साझेदारी गर्न आएको र यो व्यवस्थै हुनु हुँदैन भनेर सशस्त्र सङ्घर्ष गरेको हो नि त, संसदीय व्यवस्थाको खिलाफमा गरेको हो नि त। खसीको टाउको राखेर के को मासु बेच्ने संसद भनेको त्यो हो भनेको पार्टी होइन र। अनि त्यही चाहिँ भनेको पार्टी त्यही चाहिँ अहिले संसदीय व्यवस्थामा आउने, संसदीय व्यवस्थामा आएर फेरि आफ्नै प्रतिद्वन्द्वी, सैद्धान्तिक प्रतिद्वन्द्वी काङ्ग्रेससँग मिलेर सरकार चलाउनु हुने, अनि अहिले चाहिँ दुईवटा पार्टी मिल्दाखेरि अप्राकृतिक भन्ने कुरा यो त आफैमा आइरोनिकल हो।
अब अहिले चाहिँ विपक्षी दलका नेता पुष्पकमल दाहाल एउटा बृहत आन्दोलनको देशमा खाँचो भयो भन्नेसम्मको कुरा गरिरहनु भएको छ। र अर्को कुरा चाहिँ 2064मा जुन खालको माओवादीको राप र ताप थियो र मलाई चाहिँ छुन पाए नि हुन्थ्यो, देख्न पाए नि हुन्थ्यो भन्ने त्यो खालको परिस्थिति थियो भने अब फेरि पनि त्यो परिस्थिति चाहिँ दोहोरिँदैछ। त्यो माओवादी नेतालाई छुन पाए नि हुन्थ्यो भन्ने खालको त्यस्तो देखिरहेको छु भनेर उहाँले त्यो अभिव्यक्ति दिनुभएको छ।
अब यो 64को माओवादीलाई छुन र देख्न पाउने अवस्था त सम्भवतः नआउला, त्यसमा चाहिँ उहाँले आशा गर्नु स्वाभाविकै हो।
जनलहर त्यसरी चाहिँ बढ्दैछ भन्ने।
होइन, उहाँले भन्नु कुरो स्वाभाविक, उहाँको त्यो कर्तव्य पनि हो एउटा as a head of the party, होइन। तर 64कै त्यो उभार त आउँदैन, उहाँहरूले धेरै चुकिसक्नु भएको छ, उहाँहरूले धेरै कमजोरी गरिसक्नु भएको छ। आज चाहिँ 64 भन्दा पनि हिजोको जनयुद्धमा लडेका अपाङ्ग घाइतेहरूको आज खोजी छ। आज हिजो जाँगे लाएर हिँडेका मान्छेहरू, चप्पल पड्काएर हिँडेका उनैका पार्टीका मान्छेहरू आज आलिसान महलमा र प्राडो चढेर हिँडिरहेको त जनताले देखेका छैनन् र। उहाँहरू त धेरै किसिमले चुक्नु भएको छ। कहिले लिनुभयो उहाँहरूले आफ्नो नारालाई, कहिले कहिले अङ्गीकार गर्नुभयो? आफू सत्तामा चल्दाखेरि गर्नुभएको छैन, त्यो सक्नुहुन्न
तर रामबहादुर थापाले जनयुद्ध हिंसा नै हो भनिदिनु भयो नि होइन?
भनिदिनु भयो उहाँले, त्यो पनि उहाँको राम्रो होइन। फेरि आफू संलग्न भएर, आफै संलग्न भएर दोस्रोकोमा तेस्रो वरीयता क्रममा रहेर जनयुद्धलाई हाँकेका व्यक्तिले त्यति बेला त्यो सही भन्ने र अहिले आएर हिंसा भन्नु त्यो पनि अवसरवादको नतिजा हो।
भनेको प्रधानमन्त्रीलाई खुसी पार्न थियो भन्नुभयो।
त्यो एक्ज्याक्टली त्यो सोधै सिधै थाहा हुन्छ। त्यो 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 पनि अवसरवाद र पलायनवादको नमुना हो। त्यो उहाँले भनेको नि ठिकै होइन, त्यसलाई हिंसा हो कि होइन भन्ने कुरा एउटा बहसको विषय हुनसक्छ गम्भीर। त्यसलाई किन राजनीतिक उथलपुथलको लागि राजनीतिक क्रान्तिमा भएका केही अप्रिय घटनाहरूलाई हिंसाको रूपमा लिने कि नलिने भन्ने अर्को बहसको विषय हुन्छ। रामबहादुर बादलले जे भन्नुभयो त्यो चाहिँ उहाँले गलत र अवसरवादको नतिजा हो यो, त्यो अर्को विषय हो। तर माओवादीले त्यत्रो उभार लिएर आएर 64मा लार्जेस्ट पार्टी बनेको माओवादी जब सत्ताका लागि मधेसी पार्टी जस्तै गरेर कुर्सीसँग चाहिँ सबै कुरा साट्दै गयो, सबै कुरा साट्दै गयो, त्यसपछि माओवादीको आधार खस्किँदै गयो। त्यो 64को चाहिँ लाई छाम्न र देखाउन त उहाँले सक्नुहुन्न होला। र उहाँ एउटा क्रान्ति फेरि एउटा आन्दोलन चाहिएको छ भन्नु कुरो त उहाँको छटपटको आभास नै हो भन्ने चाहिँ लाग्छ।
भनेको अहिले सत्ताबाट बाहिरिसके पछाडि मात्रै त्यो झल्यास भएको जस्तो देख्नुहुन्छ कि अझ उहाँले चाहिँ अलिकति पार्टीलाई चाहिँ मजबुत बनाएर जनतामा जाने जुन चेष्टा गरिरहनु भएको छ नि, त्यसले चाहिँ केही न केही चाहिँ देखाइरहेको छ।
एक्ज्याक्टली। र एउटा यहाँ त्यो चाहिँ ठिकै हो, उहाँले त्यो राम्रो कुरा हो। उहाँले अब सत्तामा आउने भन्दा पनि अब 84सम्म चाहिँ जनताकै बिचमा जाने, जनतासँगै बस्ने, पार्टीलाई सङ्गठित गर्ने हो भनेदेखि त्यो राम्रो पक्ष हो। पार्टीहरूले त्यो गर्दा राम्रो हुन्छ, त्यो नराम्रो होइन। त्यो गर्दा उहाँले राम्रो हुन्छ, त्यसो गर्दा क्रेज पनि बढ्छ।
तर केही अघि त फेरि हामीसँग त जादु नम्बर छ, कुनै पनि बेला घुमिफिरी हामीसँगै आउँछ भन्ने त्यो खालको चाहना अब आफसे आफ सिर्जना भयो अथवा अरूले सिर्जना गरिदिए भन्ने कुरा पनि अहिले आइरहेछ नि फेरि।
धेरै अब त्यो हो, त्यही त एउटा एक्ज्याक्टली हो। यो जादु नम्बर फेरि सरकार यो अहिले भइरहेको गठबन्धन भत्काउनका लागि प्रयोग गर्न चाहिँ उहाँले प्रयास गर्नुभएको छ। अहिले मलाई लागेको नेतृत्व लिन उहाँ चाहनुहुन्न अब, किनभने उहाँलाई नेतृत्व फेरि पनि नेतृत्व लिन्छु भन्ने आशा पुरै मरेर गएको छ, त्यो सम्भावनै छैन। 32 सिटले हिजो उहाँले जादु नम्बर चलाउनु भयो, जादु नम्बरको पावर घटेर गयो। कुनै पनि चिजको पावर केही समयको लागि हुन्छ, त्यो पावर घट्दै गएको छ। तर त्यसमा एउटा पावर के हुनसक्छ भन्दाखेरि कतै बाह्य शक्तिहरूबाट, बाह्य चलखेल गर्ने देशी विदेशीहरूबाट त्यसमा चाहिँ पावर थपिदियो भनेदेखि कहिले कहिले फेरि त्यो नम्बर अलिकति शक्तिशाली पनि बन्न सक्छ। त्यो शक्तिशाली बन्यो भनेदेखि यो गठबन्धनलाई भत्काउनुको लागि शक्तिशाली बन्न सक्छ। त्यस्तो भएछ भनेदेखि अर्को कुरा हो, होइन?
तर उहाँले त 84 सिटको विपक्षी मोर्चा बनाएको कुरा नि आइरहेछ नि होइन? अब त्यसमा अरू तानतुन पारेर चाहिँ उहाँले अर्कै खालको खेल खेल्न सक्ने सम्भावना।
सबै सानातिना साना पार्टीहरू सबै एकट्ठा भएर गएको भन्ने एउटा निर्माण गरिएको छ एउटा आवाज, तर त्यो होइन, जाँदैन। यहाँ यस्तो हुन्छ कि यहाँ त एउटा कुर्सी दिएपछि अनि त्यसपछि ऊ चाहिँ एकत्र गइहाल्छ, त्यो सम्भावनै छैन, त्यो सम्भावनै छैन।
अहिलेको समयमा नि तपाईँले चाहिँ के देख्नु भएको छ, जुन खालको सरकार ढल्छ चल्नै लाग्यो भन्ने खालको जुन हल्ला यो एक समय चाहिँ एकदमै व्यापक हुँदै गयो होइन, त्यसको प्रतिरक्षा गर्दै संसदमा समेत प्रधानमन्त्रीले त्यो ढल्ने कुरा चाहिँ बेकार हो, यो गीतमा गाएको जस्तो गरी सजिलोसँग सरकार ढल्दैन भन्ने कुरो उहाँले गर्नुभएको छ, त्यो आफ्नो अभिव्यक्ति दिनुभएको छ होइन। यो कङ्ग्रेस र एमालेमा अहिले सुरक्षित रूपमा चाहिँ अगाडि बढ्ने केले चाहिँ सुरक्षा कवचको काम गरिरहेछ दुई पार्टीलाई चाहिँ?
अब दुईटा पार्टीमा हिजो पनि यी पार्टीहरू दुईटा पार्टी सँगै आएर सरकार सञ्चालन गर्ने क्रममा यिनीहरूका केही राजनीतिक अस्थिरतालाई निम्त्याउन नपारौँ र दलगत किसिमले पनि बलियो बनाउँ भन्ने नै थियो। अहिले पनि त्यसैले काम गरेको छ भन्ने मलाई लाग्छ। सरकार ढल्नको लागि अब बाह्य शक्तिहरू अलिकति सलबलाउन थालेकै छन्। लक्ष्मण विष्टले चाहिँ एकचोटि चाहिँ पूर्व रहेका उसले चाहिँ अब एक महिनाभन्दा रहन्न भनेका थिए, अब त्यो पनि फेल खायो।
त्यो पनि फेल खायो।
सरकारलाई ढाल्नका लागि भारतको प्रयास चाहिँ रहन्छ नै, किन भन्दा अहिलेको सरकार र नेतृत्वसँग खुसी छैन भन्ने कुरो प्रष्ट देखिएको छ।
भनेको अहिले त्यो शक्ति चाहिँ लागिरहेछ।
होइन, लागिरहेछ, त्यो त लाग्छ नि, त्यो त एकदम गम्भीर किसिमले लाग्छ। त्यो लागिरहेछ, त्यसलाई नजरअन्दाज गरेर अब चाहिँ मौन छ भनेर बस्न थालियो भनेदेखि त त्यसले त एकदम नराम्रो परिणाम ल्याउँछ। त्यो लागिरहेकै छ, त्यो गम्भीर किसिमले लाग्छ, आन्तरिक लाग्छ र एकैचोटि देखिन्छ। त्यो उनीहरू गम्भीर किसिमले खेलिरहेका छन्। यसले चाहिँ भारत असन्तुष्ट छ भन्ने कुरा त हामी देखिरहेका छौँ। चाहिँ प्रधानमन्त्रीले अहिलेसम्म निमन्त्रणा गरेको छैन। साँच्चै भन्ने भनेदेखि प्रधानमन्त्री 2047 पछाडि बनेको उसमा 6 महिनासम्म नबोलाएको प्रधानमन्त्री छैन। 6 महिनामा त एउटा झलनाथ खनाल उनको त 6 महिनामा त प्रधानमन्त्री कार्य नै सकिएको थियो। अहिले बोलाउने छाँटकाँट पनि देखिएको छैन। भारत सन्तुष्ट नभएको हुँदा भारतले भ्याएसम्म चाहिँ उचाल्ने प्रयास गर्छ। अलि पहिला बढी प्रयास गरेको भएर बुरुक बुरुक यतापट्टि गरेको जस्तो लाग्छ मलाई। अहिले भारत पनि आफ्नै आन्तरिक राजनीतिमा रुमलिरहेको हुँदा यता त्यति धेरै ध्यान दिन नपाएको होला। तर भारतले लाग्दाखेरि पनि दुईटा पार्टीमा एउटा समझदारी भयो भनेदेखि सरकार चाहिँ जाँदैन, पल्टिँदैन।
यो दुई पार्टीबीच समझदारी चाहिँ केले बलियो बनाइरहेको छ? केले बलियो बनाउन खोजिरहेको छ? आफ्नो जुन भ्रष्टाचारका मुद्दा जुन छ त्यसलाई चाहिँ बचाउ गर्नको लागि दुईजनै लागिरहेका छन् भन्ने सम्मको हामी कुरा सुन्न थालिरहेका छौँ। त्यो यदि भत्किन्छ भने मात्रै यिनीहरूको दुई बिचको चाहिँ सम्बन्धमा चाहिँ केही समस्या आउन सक्छ। त्यसै पनि शेरबहादुर देउवाले सरकारले राम्रो गरिरहेको छ, राम्रो गरिरहेको छ भन्नुको पछाडि पनि त्यही कारण हो भन्ने सम्मको कुराहरू हामी सुनिरहेका छौँ।
त्यो होइन भनेर नकार्न पनि सकिँदैन कि राजनीति गर्दाखेरि राजनीतिमा स्वार्थ केन्द्रित राजनीति नै हुन्छ, देश केन्द्रित राजनीति त करिब करिब यो देशमा हुँदै भएन। सबै भएका राजनीतिक पार्टीहरूले अहिलेसम्म गरेका राजनीतिहरू, सत्ता सञ्चालन गरेका सबै स्वार्थ केन्द्रितै रहे, त्यो नै देखियो। अब त्यसकारण भ्रष्टाचारका केसहरूलाई फेरि आफू संलग्न भएका, किन चोखा त दुवै पार्टीबाट छैनन्, यो त त्यस्तो भ्रष्टाचारको दलदलमा त फँसेको छ होइन, ट्रान्सपरेन्सीले पनि देखाएकै छ, भ्रष्टाचारको दलदलमा फँसेकै हो। त्यसकारण त्यो भ्रष्टाचारबाट मुक्त नभइरहेको अवस्थामा त्यसलाई पनि अलिकति रोक्न सकिन्छ हामी मिल्यौँ भनेदेखि भन्ने त आशय होइन भन्न चाहिँ सकिँदैन। त्योभन्दा ठुलो कुरा अब यिनीहरूले सँगै हिँडेर अब 84सम्ममा अझै समय त छ नि, त्यो सम्ममा हामीले जनजीविका र जनचासोका विषयलाई सम्बोधन गरेर विकास गरेर जनताको मनलाई चाहिँ हामी फेरि जित्छौँ र हामी फेरि पहिलेको तागतमा पुग्छौँ भन्ने किसिमले काम गरे भनेदेखि त्यो उद्देश्य राखे भने त त्यो देशको लागि सुन्दरै हुनेछ। होइन भने भ्रष्टाचारका केसबाट आफ्ना नेताहरूलाई जोगाउनका लागि पार्टीको चाहिँ यो गठबन्धन चाहिँ नटुटाउने भन्ने मात्रै राख्यो भने त देश यसरी घिर्सिने हो, देशले अगाडि बढ्ने कुरो छैन, सरकार चाहिँ चलिरहला।
भनेको विपक्षले भनेको चाहिँ यो भ्रष्टाचारका काण्डहरूलाई ढाकछोप गर्नको लागि यो गठबन्धन हो, अरू यसले केही गर्ने छैन भन्ने कुरा चाहिँ अब सिद्ध हुँदैछ उसो भए।
होइन, अरू केही छैन होइन, अरू पनि छन्, त्यो पनि एक चाहिँ जुन आरोप लगाएको छ त्यो आरोप चाहिँ होइन भन्न सकिँदैन।
भनेको भ्रष्टाचारलाई ढाकछोप गर्नकै लागि यो सरकार चाहिँ अहिले हातमा हात राखेर अगाडि बढे।
त्यसका लागि मात्रै होइन, त्यो पनि हुनसक्छ। त्यो त हिजो अरू पार्टी हुँदाखेरि पनि त्यो अरूको सरकार बन्यो भने पनि आफ्नो आफ्नो पार्टीको भ्रष्टाचारलाई लुकाउनको लागि प्रयास गर्छन् नै, गरिरहेकै छन्, हिजो पनि गरेकै हुन्। त्यस कारण त्यो चाहिँ धेरै नौलो कुरा भएन। बट पार्टीमा जाने सरकारमा गएपछि भ्रष्टाचारको कुरा लुकाउन खोज्नु चाहिँ सबै पार्टीको आम चरित्र नै हो त्यो
भनेको जनताले खोजेको यही हो त उसो भए, जनताको लागि के गर्न खोजिरहेको?
होइन। हो, यहाँनिर समस्या अघि नै मैले भने जनताले खोजेको यो होइन, दुईवटा ठुला एक्ज्याक्टली बडा राम्रो राइट
किनभने अहिले त सबैतिर चाहिँ लथालिङ्ग भत्ताभुङ्ग भएको जस्तो सबैमा चाहिँ त्यो एउटा नैराश्यता सृजित भइरहेको छ।
राइट
अब आर्थिक क्षेत्र हेर्ने भने त्यस्तै चाहिँ डामाडोल भएको कुराहरू हामी सुनिरहेका छौँ।
राइट
उद्योगहरू राम्रोसँग चल्न सकेका छैन, सामान बनेको सामान खपत हुन सकिरहेको छैन, होइन? यतातर्फ ध्यानै गएन। यो आर्थिक क्षेत्रलाई उकास्ने ठाउँ नाउँमा सरकारले किन आँखा खोल्न सक्दैन?
समस्या हो, यो गम्भीर समस्या हो। सरकार चाहिँ 2/3 करिब करिब पुगेको, दुईटा ठुला पार्टी मिलेर बनेको सरकार जो 84सम्म जाने सुनिश्चित छ, ढल्दैन भनेदेखि अब छ, ग्यारेन्टी छ भने यो सरकारले त 6 महिनामै धेरै ठुला विकासका खाकाहरू कोरिसक्नु पर्थ्यो।
हो, ग्यारेन्टी नै छ नि त्यहाँ, दुईजना मिलेसम्म त केही पनि हुँदैन।
तर केमा रुमलियो सरकार भन्ने कुरो गम्भीर प्रश्न हो।
सहकारीमा रुमल्लियो, एउटा रासोपाका सभापतिमाथिमा खनियो।
सहकारीमा सरकार रुमलिने कुरै होइन, सहकारी भनेको कानुनको बाटो हो, त्यो अदालतले गर्ने बाटो, त्यसलाई किन वास्ता गर्ने? अनि त्यतैपट्टि त्यो सहकारीसँग रुमलिनु पर्ने त होइन नि त सरकार त। अहिले देख्दा कतै त्यता रुमलिएको कि भन्ने आरोप लाग्न पनि सक्छ, तर सरकार त दुईटा ठुला पार्टी मिलेर बनेको सरकार त जसको सुनिश्चितता छ, जो पल्टिँदैन भने त्यो सरकारले त कदम चाल्न पर्छ नि। यो कदम चाल्नै नसक्ने 6 महिनासम्म पनि रुमलिएर बस्नु चाहिँ यो आफैमा दुःख लाग्दो कुरा हो। त्यसकारण
अब त माघ महिना पनि जान लाग्यो, त्यो हुस्सुले अलिअलि छेकेको पनि त्यहाँ हट्दैछ होइन? त्यो आशा गर्ने ठाउँ देख्नुहुन्छ तपाईँले?
आशा त आशा गर्नुपर्छ होइन। अब पछिल्लो चरणमा चाहिँ देशमा केही पनि भएन भन्ने भाष्य निर्माण भएको छ। हामी धेरै निराशा बजारमा व्यापार गरिरहेका छौँ, जुन निराशाको व्यापारले गर्दा धेरै युवाहरू धेरै चाहिँ ड्रेन भइरहेका छन् होइन।
होइन, रेमिटेन्स आएको खर्बौँ खर्ब आएको कुरा हामी सुनिरहेका छौँ, ब्याङ्कमा पैसा थुप्रिएको कुरा हामी सुनिरहेका छौँ, होइन? तर खोइ त त्यो पैसालाई चाहिँ चलायमान बनाउन सक्ने उपाय चाहिँ सरकारले किन ल्याउन सकिरहेको छैन?
अब यस्तो छ, देशको सामान्य परिस्थितिलाई हेर्ने हो भनेदेखि पछिल्लो 30 वर्षलाई हामीले र अघिल्लो 30 वर्षलाई तुलना गर्दा पहिलाको 30 वर्ष राम्रो भनेर हामीले भन्ने गरेका छौँ नि। पछिल्लो 30 वर्षलाई हामीले हेर्दाखेरि हेर्नुपर्छ, 10 वर्ष त जनयुद्ध नै भयो, भौतिक संरचनाहरू चाहिँ भत्काउँदै गयो, त्यसपछि सङ्क्रमणकाल संविधान बनेन 10 वर्ष, फेरि त्यो 20 वर्ष जस्तो चाहिँ गयो नि त। 20 वर्ष गइसकेपछि बचेको वर्ष हो, त्यसमा पनि केही परिवर्तनहरू नभएको होइन, देशले एउटा विकासको बाटो नलिएको चाहिँ होइन, थोरै परिवर्तन जुन किसिमको स्पिडमा हुनुपर्ने हो त्यसरी स्पिडमा विकास नभएको अवश्य हो। अब अहिलेको सरकार जो छ, दुईटा ठुला लार्जेस्ट पार्टी मिलेर बनेको सरकार, यो सरकारले चाहिँ विकासको खाका कोर्नुपर्छ, विकासको गर्दैछ भन्ने आभास दिनुपर्छ। तर त्यो आभास पनि दिन नसकेको हुँदाखेरि कतै प्रतिपक्षले लगाएको आरोप जुन भ्रष्टाचारका केसलाई लुकाउनका लागि मात्रै गठबन्धन भएको हो भन्ने कुरा प्रमाणित हुने त होइन कतै। यदि
किनभने त्योभन्दा जुन बेलामा चाहिँ पुष्पकमल दाहाल नेतृत्वको सरकार थियो त्यो बेलामा केही भ्रष्टाचारका काण्डका फाइलहरू खुलेका थिए होइन? र अब अहिले त खोइ त्यस्तो कुनै हामीले त नयाँ कुरा त केही पनि देखेका छैनौँ होइन? अब आफ्नोलाई च्याप्ने अरूलाई चाहिँ डाम्ने जुन खालको प्रवृत्ति देखा पर्यो भनेर विपक्षीले आरोप लगाइरहेका छन्, वास्तविक रूपमा त्यो कता कता त्यो मिल्छ पनि होइन? तर हेर्दाखेरि त त्यही देखिन्छ नि त होइन? खोइ त किन यसले चाहिँ काम गर्न सकेन?
अब हो एक्ज्याक्टली यो कुरा अहिले चाहिँ समाजमा र जनतामा व्याप्त छ। हिजो 4 महिना 6 महिनाकै सरकार चलाउँदाखेरि पनि केही भ्रष्टाचारका फाइलहरू खोलिएका हुन्। त्यो भ्रष्टाचारका फाइल खोलेर त्यसलाई हुन त त्यति बेला पनि स्टन्टकै रूपमा खोलिए, त्यसलाई राजनीतिक पार्टीहरूले स्टन्टकै रूपमा खोले, त्यसलाई पनि टुङ्गोमा पुर्याउन त सकेनन् नि, टुङ्गोमै पुर्याएर त्यसलाई निष्कर्षमै पुर्याइरहेको अवस्था त होइन। यद्यपि स्टन्ट नै सही कम्तीमा भ्रष्टाचारीहरूलाई सतर्कता गराए नि त, तर पछिल्लो अहिले बनेको सरकारले चाहिँ त्यो बारेमा चाहिँ हात हालेको छैन। यसको अर्थ सम्भवतः धेरैजसो यतै यिनी दुईवटा ठुला पार्टीभित्रैका नै धेरै भ्रष्टाचारीहरू यतैभित्र पर्ने भएर पो हो कि कतै यतै पर्ने भएको हुँदाखेरि पार्टीमा लागेर जिन्दगी नै त्यही पार्टीमा गुमाए के अरे लगाएका व्यक्तिहरूलाई फेरि आफ्नै पार्टी हुँदाखेरि भ्रष्टाचारकोमा लर मुछ्न पनि भएन भन्ने खालको एउटा ठुलो ह्युमन रियलाइजेसन होला, मानवीय रियलाइजेसन होला।
अब अहिलेको समयमा चाहिँ प्रधानमन्त्री ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाको जुन यो एउटा प्रेम छ, यो प्रेम चाहिँ कहिले गएर चाहिँ भत्किला अथवा के कारणले गरेर भत्किन खोज्छ अथवा के कारणले गर्दाखेरि यो चाहिँ सँगसँगै अगाडि बढ्न सक्छ?
अब यो दुईवटा पार्टी अगाडि बढ्ने सक्नेमा भ्रष्टाचारका केसमा हात हालिएन भनेदेखि चाहिँ लगातार जान्छन्। भ्रष्टाचारको केसमा हात हाल्न र केही फाइल खोल्न चाहिँ सरकार बाध्य हुनुपर्छ, किन भ्रष्टाचारको चाँगै छ, बाध्य हुनुपर्छ। होइन भनेदेखि सरकारले अहिले भइरहेका दुईवटा ठुला पार्टीले जनमत गुमाउने सम्भावना छ, किनकि हिजो भ्रष्टाचारका फाइल खोलेर एउटा स्टन्ट छरिएको छ जनताको बिचमा र जनताले चाहिँ थियोरिटिकली हेर्दैनन्, जनताले कर्म हेर्ने हुन्, जनताले नतिजा हेर्ने हुन्। त्यतापट्टि जान खोज्यो भनेदेखि दुईवटाको बिचमा फेरि एउटा फ्र्याक्सन आउँछ, एउटा कुरा। अर्को कुरो चाहिँ नेपाली कङ्ग्रेसभित्र पनि एउटा असन्तुष्ट समूह खडा भएको छ, त्योलाई ऊर्जा फ्युल बाहिरबाट प्राप्त भइरहने हो, प्रतिपक्षलाई बाहिरबाट फ्युल प्राप्त भइरहने हो र त्यसरी अगाडि बढ्यो भनेदेखि त्यति बेला पनि कङ्ग्रेसभित्र पनि एउटा दरार आउन सक्छ, त्यो बेला पनि यो फुट्न सक्छ। होइन भनेदेखि स्वार्थ मिलन भइरहँदाखेरि यिनीहरू चाहिँ लगातार जान्छ।
यो 84सम्मै जान्छ होइन? हस्, हामीसँग समय सकिएको छ। महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर राजेन्द्र चापागाई, राजनीतिक विश्लेषक। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।